माघ 10 भन्दा पहिले हामी चुनावको मिति घोषणा गर्न सक्यौँ भने ठिक हुन्छ भन्नेमा छौँ। त्यसो गर्दा यता संविधान संशोधनको जुन प्रक्रिया छ यसलाई पनि कसरी मिलाएर लैजाने, मधेसको मोर्चासँगको छलफल, त्यसपछि अन्य दलहरूसँगको छलफल, यी सबै कुराहरूलाई मिलाएर लानुपर्छ भन्नेमा अहिले सरकार र प्रधानमन्त्री कटिबद्ध हुनुहुन्छ। अब त्यसलाई पारित गरेर जानुपर्छ र अहिले रहेको जे राजनीतिक जटिलताहरू छन् त्यसलाई समस्याको समाधान त्यहाँबाट हुन्छ। त्यसपछि हामी चुनावमा केन्द्रित हुनुपर्छ।
माघ 10 गतेभित्रै स्थानीय तह चुनावको मिति घोषणा हुने दाबी गर्दै चक्रपाणी खनाल अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार खनालले भने जस्तै सरकारले चुनावको मिति तत्काल घोषणा गर्ने भाका पटक पटक सार्दै आइरहेको छ। प्रमुख सल्लाहकार खनालकै भनाइलाई आधार मान्ने हो भने पनि सरकार आगामी जेठभित्र चुनाव गर्ने तयारीमा लागेको छ। उसो त सरकारले सुरुमा चैतसम्ममा र पछि वैशाखभित्रै चुनाव सम्पन्न गर्ने गरी मिति घोषणा गर्ने बताएको थियो। अब सरकारका यो भाषण जेठ महिनाभित्र चुनाव सम्पन्न गर्ने भन्नेमा पुगेको छ। सरकारले यस्तो बताए पनि असन्तुष्ट मधेसी मोर्चा भने आफूहरूको माग सम्बोधन नहुँदासम्म कुनै पनि चुनावमा भाग नलिने अडानमा छ। मोर्चाले माग सम्बोधन बिना स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा चुनाव हुन नदिने चेतावनी पनि दिएको छ।
हाम्रो सहमति बेगर नै ल्याएको हो, त्यसकारणले हामीले अस्वीकार गरेका हौँ भनेर त प्रधानमन्त्रीलाई जानकारी दिएकै हो नि हामीले। त्यहाँ फेरि पनि झुटै बोल्छन् त प्रधानमन्त्री, कहिलेकाहीँ साँचो पनि बोल्नु नि।
भनेको यहाँ अब चुनाव पनि जानुहुन्न।
अब चुनाव हुनै सक्दैन जबसम्म चुनावको वातावरण बन्दैन, संविधान संशोधन गरेर तपाईँको चाहिँ के छ भन्दाखेरि सच्याइँदैन, चुनावको वातावरणै बन्दैन, जाने आउने कुरै छैन।
सरकार र मोर्चाको आफ्नो तयारी र अडानका बीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने तत्काल चुनावको मिति घोषणा गरी अघि बढ्न सरकारसँग माग गरिरहेको छ। संविधान कार्यान्वयनको लागि पनि चुनावको मिति घोषणा गरी अबको एक वर्षभित्र तिनै तहको चुनाव सम्पन्न गर्नुपर्ने एमालेको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।